बाँदर नि अहिले त्यो के सामान तल चुहिएर झऱ्यो भने अनि हरायो मोबाइलहरू।
लडिहाल्यो।
अब हामी यता धनकुटा यता भोजपुर लेकको हामी यता जान्छौँ।
कस्तो राम्रो यार वेदर आजको, नआउनु लागेको।
यो हामी भोजपुर आइपुग्यौँ अनि खानासाना खायौँ। हामीले यो होटलमा खाना खाएर अब अगाडिको यात्रा जारी छ। हामी लगभग 1 घन्टामा ट्याम्के चखेवा पुग्छौँ।
माथि अब ट्याम्के डाँडा चाहिँ सबै छेकेछ कुहिरोले। हेलो
भर्खरै यहाँ खौलामुनि झऱ्यो, बाइकसँगै झऱ्यो, यतातिरै ऊ तलतिर पुग्यो। बाटो यस्तो छ, जे होस् रमाइलै रहेछ यात्रा है। गाडी पनि
hello guys, welcome to my बाउको च्यानल।
ल सबैजना यता हाम्रो ट्याम्के मयुङ प्लस हलेसी महादेवको यात्रा है।
बाबा
हेलो नानी,
हजुर,
यात्रा कस्तो छ त?
दामी छ दामी गाडी। मामीहरू त अगाडि हुनुहुन्छ।
केही समय हामी चाहिँ यात्रालाई रोकेर पुल यात्रा गर्दैछौँ। खासमा पुल तर्न अगाडि सन्तोषी यसो फुलपाती चढाएको भए हुन्थ्यो, त्यसै नाग्यो, ए चढायो। अनि हामी बाबा छोरी यहाँ कालुमाया र म छौँ। खतरा खतरा खतरा।
लु खै
म त हेन्सम हेन्सम आएँ भनेको त ताक्लु भएर नहेन्सम आएछु हौ। यहाँ खोइ सोल्टिनीहरू फोटो खिच्दैछन्। अनि त्यही त यो नयाँ रहेछ है पुल चाहिँ खासमा। यो 5-6 वर्ष अगाडिसम्म थिएन यो पुल, 6 वर्ष अगाडिसम्म भर्खरै बनाएर छ।
मैले मम्मीलाई भनेको, मम्मी
अनि खाँदबारी चाहिँ यो साइड पर्छ। अरुण नदी यो भइगयो, खाँदबारी यताबाट आउँछ। यो पारी भोजपुर हो र यो सङ्खुवासभा। अनि यो ठाउँको नाम चाहिँ यो चाहिँ एक्ज्याक्ट यो केवा बेसी हो है। यो धानको फाँट भनेको केवा बेसी हो। केवा बेसीबाट अलि वरतिर र पर यता बैरेनी पर्छ। यो चाहिँ बिचमा बनाएको रहेछ, एकदमै अग्लो र लामो रहेछ। लेन्थ कति हो चाहिँ थाहा छैन, लगभग यो लगभग 400-500 मिटर हुनसक्छ यो पुलको लेन्थ। अनि बर्खा छ, अरुण नदी त सल्लाल्लाल्लाल्ला बगेर। अनि एउटा जानकारी पनि, अरुण नदीमा जेट बोट चल्नलाई एकदमै प्रब्लम हुने मेन ठाउँमध्ये यो ठाउँ पनि, यो ठाउँले पनि अरुण नदीमा जेट बोट चल्न राम्रो नदिएको भन्ने कुरा छ होइन। किनभने यहाँ भङ्गालो चाहिँ यस्तो डोलिएको छ नि त पानी, अनि यहाँ र तल अर्को भङ्गालो छ। यो दुईटा भङ्गालोले चाहिँ सङ्खुवासभा खाँदबारी आउने जेट बोटलाई चाहिँ प्रब्लम भइरहेछ भन्ने कुरा छ।
के हो
है
उयो
ल ठिक छ। ल केवा बेसीमा धान फलेछ है गाई, हरियै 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 केवा बेसी एकदमै। यो चाहिँ केवा बेसी सङ्खुवासभाको वान अफ the best बेसी हो, एकदमै राम्रो धान फल्ने बेसी।
आँखाको सामु तर हृदयमा छौ हर पल हर याम।
बाँदर नि अहिले त्यो के सामान तल चुहिएर झऱ्यो भने अनि हरायो मोबाइलहरू।
तिमी बिनाको जीवन लाग्छ निष्काम।
यो चाहिँ केवा खोला पुल हो।
अनि यो सङ्खुवासभाको अन्तिम, अब हामी धनकुटा लाग्यो है गाई। केवा पुल क्रस गरेपछि धनकुटा, पारी सङ्खुवासभा, यता धनकुटा है।
यो बाटो हामी यस्तो म फर्स्ट टाइम त धरान जाँदा नि यहाँनिर त्यो हाम्रो गाडी पङ्चर भएर यहाँनिर हामी कति बसेको।
दूरीले छेकेको छ हाम्रो यो मिलन, तर मायाको ज्योति कहिल्यै नहोस् मलिन। तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा, प्रतीक्षामा छु म तिमी आउने पल।
दूरीले छेकेको छ हाम्रो यो मिलन, तर मायाको ज्योति कहिल्यै नहोस् मलिन। तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा, प्रतीक्षामा छु म तिमी आउने पाल।
ल है गाइस, यो लेकुवा खोलाको पुल है, धनकुटा लेकुवा।
तिम्रो मधुरो हाँसो त्यही हो मेरो जिउने एउटा आशो।
फोटोहरू हेर्दै बिताउँछु।
ल अब हामी यता धनकुटा, यता भोजपुर लेकुवा, हामी यता जान्छौँ।
फोनको आवाज तिम्रो मधुरो हाँसो,
यो लेकुवा पुल,
त्यही हो मेरो जिउने एउटा आशो।
Arun river bridge,
र
length 120 meter, single
फोटोहरू हेर्दै बिताउँछु म रात,
bridge. धन्यवाद।
यो चाहिँ लेकुवा पुल है।
तिम्रो स्पर्शको सधैँ हुन्छ मलाई बात।
यो चाहिँ हामी लेकुवा पुलमा आयौँ। अनि अब यो चाहिँ लेकुवा, धनकुटा लेकुवा र भोजपुर जोड्ने ठाउँ हो है। लेकुवा एकदमै यो अरुणको लङ्गेस्ट सस्पेन्स ब्रिज भन्छ यसलाई। अनि यता हाम्रो मान्छेहरू अगाडि, त्यता अरुण खोला र यो लेकुवा पुल है गाइज। यो धनकुटा र भोजपुर जोड्छ यसले। अब हामी यता माथि उकालो लाग्छौँ भोजपुर ट्याम्के मयुङ है। बाबा छोरीको यात्रा जारी छ,
कहिल्यै नहोस् मलिन, तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा, प्रतीक्षामा छु म तिमी आउने पाला।
होला
सपनामा आउँछौ तिमी मुस्कुराउँदै, अथा खोला पाउँछौ।
केही छैन।
मम्मी यहाँ छ तपाईँको।
नमस्ते सर, आराम हुनुहुन्छ हजुर? गाइज हामी चाहिँ यहाँ चेकिङमा पऱ्यौँ। मेरो चाहिँ डकुमेन्ट थिएन, अनि गाडीको डकुमेन्ट पनि लाइसेन्स पनि नभएर यहाँ एकछिन चेकिङमा परिरहेछौँ। हाम्रो यात्रा जारी छ।
फोनको
अनि गाडी चाहिँ यस्तो छ हाम्रो,
मधुरो हाँसो, त्यही हो मेरो जिउने एउटा आशो।
यस्तो छ माहौल।
कतिखेर
फोटोहरू हेर्दै बिताउँछु आवाज तिम्रो मधुरो हाँसो, त्यही हो मेरो जिउने एउटा आशो। फोटोहरू हेर्दै बिताउँछु म रात, तिम्रो स्पर्शको सधैँ हुन्छ मलाई बात। दूरीले छेकेको छ हाम्रो यो मिलन, तर मायाको ज्योति कहिल्यै नहोस् मलिन।
प्याउली प्याउली गाइस प्याउली।
तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा, प्रतीक्षामा छु म तिमी आउने पाला।
दूरीले छेकेको छ हाम्रो यो मिलन, तर मायाको ज्योति कहिल्यै नहोस् मलिन।
यहाँहरूलाई हार्दिक स्वागत छ।
तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा,
आउन कुरेर फर्काउँ।
यहाँनिर त हामी पहिला
प्रतीक्षामा छु म तिमी आउने पाला। सपनामा आउँछौ तिमी मुस्कुराउँदै, अथा खोला पाउँछौ तिमीलाई तारा हुँदै।
मम्मी हात हान्नु होला है।
यो मनमा छ आशा एक दिन पक्कै भेटिनेछ यो दूरी भेट्नेछौ मलाई चिन्दै।
खपुयो कस्तो ज्ञानी ट्राफिक पुलिसहरू नमस्ते गर्दो रहेछ।
तिमी मुस्कुराउँदै।
भोजपुर आइपुग्यौँ अनि खानासाना खायौँ हामीले यो होटलमा खाना खाएर। अब अगाडिको यात्रा जारी छ। हामी लगभग 1 घन्टामा ट्याम्के चखेवा पुग्छौँ। त्यस पछाडि हामी डाँडा घुम्न उक्लिन्छौँ। अनि भोलिको यात्रा चाहिँ हाम्रो चाहिँ नेक्स्ट यात्रा चाहिँ भोलिको हलेसी हुनेवाला छ। र भोजपुर बजार, अब यो बजार चाहिँ होइन, यो विशेष यो काउन्टर रहेछ बस पार्क यहाँको यस्तो रहेछ। अनि हाम्रो टोली सबैजना रेडी हुँदैछौँ। ल हामी यताबाट आयौँ, धरान धनकुटाको जाने बाटो हुँदै यो चोक भयो। अगाडि अब दिङ के अरे खोटाङ जाने बाटो यो, र तलतिर यता तलतिर चाहिँ बजार रहेछ है। तर अहिले हामी यति मात्र खिच्यौँ। अब हामी डाँडातिर भेट्छौँ है। ल
देउरालीको साकेमा
राम्रो गीत है, सबतिर यस्तो राम्रो
कस्तो राम्रो छ यो चाहिँ।
कता कता जानु
यता खुकुरीको सान, भोजपुरको पहिचान।
कहिल्यै नहोस् मलन, तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा।
म चाहिँ स्कुटीमा चढेको छु।
प्रतीक्षामा छु म तिमी आउने पल।
दूरीले छेकेको छ हाम्रो यो मिलन,
ल गाइज, यो चाहिँ भोजपुरको कुन ठाउँ हो मलाई त थाहा भएन, जान्नुहुने साथीहरूले भनिदिनुहोस् है। अनि हामी लगभग अब ट्याम्के डाँडा पुग्न लाग्यौँ होला, यो माथि जस्तो लाग्यो। अनि यता चाहिँ रमाइलो गाउँ ठाउँ रहेछ, नेचुरली कस्तो राम्रो है। पुरै यहीँ नेचुरली मकै केलाहरू सुकाइराख्नु भएको रहेछ चट्टसँग, दामी दामी नेचुरल, कस्तो दामी। सुन्तली मैले भन्दा खतरा ड्राइभ गरिरहेछ नि आमामा। मेरी बुढीले आज
धेरै गर्मी,
मैले भन्दा खतरा ड्राइभ गरिरहेछ है, एकदमै कडा। मलाई टप जितिरहेछ। मैले बाइक कुदाएको, उसले स्कुटी, तर मभन्दा खतरा कुदाइरहेछ।
मान्छे खतरा हो नि त म।
ल
ज्याकेट खोल्ने गर्मी भयो।
सानो होइन, अब त डाँडा पुगेको छ। ल हाम्रो फ्यामिली टुर। ल गाइज, अब डाँडातिर उक्लेर भेटौँला।
दूरीको पीडा कसरी
खतरा। ए मेरो कपाल।
तिमी बिनाको जीवन लाग्छ निष्काम।
हाई। ओ भेडाहरू पो रहेछ यार।
छेकेको छ हाम्रो यो मिलन,
कस्तो छ यार
ज्योति कहिल्यै नहोस् मलन।
हाम्रो धाम देउता।
सधैँ दिन्छ मलाई सहारा, प्रतीक्षामा छु म तिमी आउने पल।
कस्तो राम्रो छ। हजुर
दूरीले छेकेको छ हाम्रो यो मिलन, तर मायाको ज्योति कहिल्यै नहोस् मलिन।
पछाडि चाहिँ रविहरू आउँदै हुनुहुन्छ। राम्री रहेछ,
तिम्रो यादले सधैँ दिन्छ मलाई सहारा, प्रतीक्षामा छु म तिमी आउने पाला।
राम्री हो कि राम्रो, सबै राम्रो राम्रीहरू रहेछ। हेर्छ अब के भन्नु र योभन्दा त। हामी चाहिँ चखेवा आइपुग्यौँ।
है
मैले त देखेकै पो थिइनँ त झन्डा त।
नेपालको झन्डै झन्डा रहेछ, तर पुरानो भयो।
अँ सबै च्यात्ती गएको छ। अस्ति हामी आउँदा त बजार सकिसकेको थियो। अँ वा आइपुग्यो। अँ माथि छ कुहिरोले। हेलो
यो चाहिँ चखेवा डाँडा, यहाँबाट पारी पारी भोजपुरहरू पनि देखिरहेछ। अब यो चाहिँ ठ्याक्कै खोटाङ र भोजपुरको सिमाना पनि हो। यहाँबाट अनि ट्याम्के डाँडा र मयुङ डाँडा पनि चढ्न छुट्टिने भएकोले यो चाहिँ सिमाना सबैतिरको केन्द्रबिन्दु रहेछ। अनि हामी चाहिँ यो ठाउँमा नरोकिकन अब हामी चाँडै आइपुगेको कारणले यता चाहिँ हामी खोटाङतिर लाग्यौँ। आज हामी ट्याम्के मयुङको यात्रामा आएको थियौँ र हामीले हाम्रो डेस्टिनेसनलाई चेन्ज गरेर आज चाहिँ हामी खोटाङ हलेसी पुग्ने योजनामा अगाडि बढेका छौँ।
अफरोड त सुरु भइगयो नि यार। कसरी जानु होला? मम्मीले स्कुटी पो कसरी ल्याउँछ यार?
यहीँबाट पो ल हामी त यात्रा रमाइलो भइरहेछ गाइज। भर्खरै यहाँ खौलामुनि झऱ्यो, बाइकसँगै झऱ्यो, यतातिरै ऊ तलतिर पुग्यो। बाटो यस्तो छ, जे होस् रमाइलै रहेछ यात्रा है। गाडी पनि मान्छेको हालत अब के देखाउनु होइन।
पछाडि
नानी उता फर्क त कि
कहाँबाट झरेको?
यहाँबाट नि त अनि सुरुमा त थामेकै थियो भन्दा नि त ड्याम्मै पऱ्यो तल म त।
पछि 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 चाहिँ थाम्न सकिएन क्या।
कसरी हेर्नुहुन्छ खौलामा?
होइन यस्तो यहाँ ढुङ्गामा टेकेको, ए यहाँ पो टेकेको त, यहाँ टेकेको, यहाँ हेर न यहाँ टेकेको, अनि त्यहाँ टेक्दाखेरि त्यो डल्ला पल्टेर गयो क्या।
मेरो पछि पछि थाम्नलाई नि पर हेर्दाखेरि चाहिँ भेना त राम्रै आउँदै थियो, त्यही लड्छ होला भनेर म
जे होस्
हेर्छु भेना र उयो भन्नु त छैन।
ल रमाइलो छ, रमाइलो।
म त चोट परेन। लु जाऊँ, बाटो राम्रो, बाटो राम्रो।
जे होस् यात्रा रमाइलो छ। अब योभन्दा बिजोग रमाइलो हुन्न। लु अब जाउँ जाउँ।
4 किलोमिटर यस्तो अरे फेरि।
जाम्ला नि यस्तै। हो हेर्नुहोस् त यता फेरि घाम पानी परेर घाम पनि यतै थियो। हो कस्तो खतरा त गरेको छ क्या। तल ढुङ्गामा चाहिँ भएको छ अनि त फोटो हेर्दै ठोक्किँदै त आउँदैछ क्या।
यो चाहिँ खोटाङको दिक्तेल बजार। यहाँ चाहिँ अब यो दिक्तेल बजार छिर्ने प्रवेशद्वार रहेछ। यो चाहिँ मेन हाइवे भयो। अनि यता यो ट्र्याक्टर आएको गाडी आएको पार्ट चाहिँ दिक्तेल बजार छिर्ने बाटो है। यहाँको माहौल यस्तो रहेछ। अनि यता मासतिर पनि अर्को बाटो रहेछ, यो कता जाने हो एक्ज्याक्ट मलाई थाहा भएन। अनि यो भर्खरै गाडी आउँदै गरेको अगाडिको बाटोबाट हामी आएको। यो मासतिर कता जाने हो जानकार मान्छेले भनिदिनु होला साथीहरूले। अनि यतापट्टिबाट चाहिँ हामी भोजपुर हुँदै आयौँ। यो तलतिर दिक्तेल बजार अनि यो दिक्तेलको प्रवेशद्वार रहेछ। यस्तो छ यो माहौल चाहिँ एकदमै रमाइलो रहेछ। तर मैले सोचेभन्दा खोटाङको दिक्तेल बजार चाहिँ केही सानो जस्तो लाग्यो। तर पनि अब दिक्तेल बजार चाहिँ को माहौल चाहिँ रमाइलो लाग्यो। अनि म चाहिँ यसरी यसो भिडियो खिच्दै हिँडिरहेको छु। अनि ठ्याक्कसँग यो हेर्नुहोस् त, दिक्तेल बजार चाहिँ यो तलतिर यस्तो रहेछ। दिक्तेल बजारहरू यस्तो छ रहेछ। अनि हामीले चाहिँ यहाँ खाजासाजा खाएर अब हलेसी झर्छौँ। आज हलेसी जाँदैछौँ। आजको डेस्टिनेसन हलेसी हुनेवाला छ। दिक्तेल बजारमा अब लगभग खाजा साजा खाएर बाटो लाग्छौँ। तल चाहिँ दिक्तेल छोडेर हामी लागिसक्यौँ। अब यस पछाडि चाहिँ हाम्रो पानी परेर एकदमै ज्यादा पानी परेर हामीले भिडियो बनाएनौँ। ल है गाइज, एकदमै एकदमै थकित यात्रा गरेर हलेसी पाइला राख्यो र यहाँ हामीले अब थन्को लाग्यो भनौँ। अब हाम्रो चारजनाको यात्रा दुईवटा गाडीमा एकदमै थकित थकित थकित। आज हामीले हाम्रो योजना चाहिँ चखेवा टेम्के चखेवासम्म मात्र थियो, तर हाम्रो त्यहाँबाट मुड चेन्ज भएर चाहिँ भर्खरै हामी चखेवामा त हामी 1 बजीतिर आइपुग्यो, 1-9 बजी आइपुग्यो, 1 लगभग बजे आइपुग्यो। हो, त्यहाँदेखि हाम्रो मुड चेन्ज भएर आज हलेसी पुगौँ भनेर
चखेवाबाट हलेसी 6 घन्टामा आइपुग्यो।
हलेसी नै जाउँ न त भन्ने योजना बनाएर अगाडि बढ्यो। ल ठ्याक्कै 6 घन्टा लाग्यो। ठाउँ ठाउँमा पानीले कुटेर फेरि अफरोड बाटोमा मेरो छोरी र म त नानी उठ त, मेरो छोरी र म त डिलमुनि झरिहाल्यो। बाइक चाहिँ धन्न माथि अड्केर हामी बच्यो। गमराङ गुमरुङ तल झरेर ज्यान स्यान कच्याक कुचुक भयो भने पनि चोट चाहिँ लागेन धन्न। अब हाम्रो यात्रा सफल रहेछ। अब जस भगवान्को कृपाले बचेर आइयो। फेरि त्यो बाटो चाहिँ बाइक कुदाएर फर्किने हिम्मत छैन एकदमै। त्यो भोलि त गाडी खोजेर गाडीमा चढाएर बाइक लैजाउँ कि भन्ने फिल भइरहेछ। सबैजना थकित छन्। यता सन्तोषी
म पुरै थाकेँ, 11 घन्टाको ड्राइभ, यो हात पुरै दुखिरहेछ।
पुरै, सन्तोषी मैले सोचेभन्दा दह्रो रहेछ। सन्तोषीले आज मैले बाइक कुदाएको भन्दा बढी दह्रो तरिकाले स्कुटी कुदाएर यहाँसम्म आइपुगिन् 11 घन्टाको जर्नी। यता साली पनि आज थकित हो। र
खुट्टा दुखेर नि।
हाम्रो हलेसीको अब यात्रा अझै जारी छ। भोलि मन्दिर जान्छौँ, मन्दिर घुम्छौँ है। अब हामी खानासाना खान्छौँ, आराम गर्छौँ, एकदमै थाकेका छौँ। बाँकी कुरा भोलि है। बाई।